मावि मल्पी 8बाट, पनौती 8 मल्पीबाट, कक्षा 9 कबाट। आज चाहिँ हामी तपाईँहरूलाई हाइड्रोजन ग्यास बनाउने तरिकाको बारेमा केही कुरा भन्न गइरहेका छौँ र प्रयोगात्मक परीक्षा समेत दिँदैछौँ। यसमा रहेको छ सर्वप्रथम सामानहरूको नाम। यो हो थिसल फनेल, रबर कर्क, यो रहेको छ उल बोतल। उल बोतलभित्र फिका हाइड्रोक्लोरिक एसिड र अशुद्ध जिङ्कको प्रयोग गरिएको छ। यो रहेको छ ग्यास जार, बिहाइभ सेल र पानी राख्ने भाँडो। यो चाहिँ डेलिभरी ट्युब हो, जसबाट रासायनिक प्रतिक्रिया भई उल बोतलभित्र रहेको फिका हाइड्रोक्लोरिक एसिड र अशुद्ध जिङ्कबाट रासायनिक प्रतिक्रिया भई हाइड्रोजन ग्यास ग्यास जारसम्म पुग्ने काम यसले गर्दछ। यसभित्र उल बोतलभित्र राखिएको फिका हाइड्रोक्लोरिक एसिड र अशुद्ध जिङ्क बिच रासायनिक प्रतिक्रिया भई टम्म रूपले पानी भरिएको ग्यास जारमा हाइड्रोजन ग्यास चाहिँ पिँधमा गएर जम्मा हुन्छ र पानीलाई विस्थापित गर्दछ। यो रहेको छ फिका हाइड्रोक्लोरिक एसिड।
अब चाहिँ हामी यहाँ देख्न
यसमा रासायनिक प्रतिक्रिया सुरु भइसकेको छ र हाइड्रोजन ग्यास जम्मा हुँदैछ।
सक्छौँ, हामी देख्न सक्छौँ यहाँ हाइड्रोजन ग्यास
हाइड्रोजन ग्यास सबैभन्दा हलुको हुने भएकाले यो सिलिन्डरको पिँधमा गएर जम्मा हुने गर्दछ।
भाइ बहिनीहरूले अलिकति धेरै ढिला गरेर जस्तो लाग्यो है इन्ट्रोड्युस
यदि यो हाइड्रोजन ग्यास नै हो भनेर यदि हाइड्रोजन ग्यास नै हो भन्नका लागि हामीले यसलाई परीक्षण गर्नुपर्ने हुन्छ।
अलिक फास्ट गर्ने है।
हाइड्रोजन ग्यासलाई बाल्दाखेरि ग्यास जारमा जम्मा भएका ग्यासलाई बाल्दाखेरि पप आवाज निस्क्यो भने त्यो चाहिँ हाइड्रोजन ग्यास नै हो भनेर हामी प्रमाणित गर्न
क्लास 10 हेर्ने हो अनि त्यसको आफूले अलिकति
लन्च
सक्दछौँ।
लङ जम्प नबस्ने है।